माया छ है सबैलाई। फेरि पनि हात मिलाउँ।
आफू एक्लै?
म एक्लै हो, को हुने यार, कोही छैन। आमा म स्कुटी हेर्नु न, स्कुटी कस्तरी नाचेको, ओहो। हेलो नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू ब्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ के कस्तो हुन गइरहेको छ भन्दाखेरि आजको भ्लग चाहिँ छोटो मिठो मिठोहरू हुन्छ होला सायद। सो म चाहिँ निस्किन्छु र आजको भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कहाँ जाला तिमीहरू? हुइली हान न, हुइली हुइली हान न। ए नहान है बिस्तारै, फेरि लड्ला लड्ला नि फेरि। ल बिस्तारै रोडमा बाइकले हान ल। कन्टेन्टको लागि जे पाइ त्यही गर्न लाउनु हुँदैन भाइहरूलाई। राम्रो सोच लिएर हिँड्नु र राम्रो बाटोमा हिँड्न पाउनुको मजा नै बेग्लै छ क्या, होइन र? योभन्दा अगाडि यहाँ बाटो कस्तो नराम्रो थियो, कस्तो गाह्रो हुन्थ्यो हिँड्नलाई। अहिले अब बाटो राम्रो बनाएछ, कस्तो मजाले हिँड्न पाइरहेको छ। राम्रो सोच लिएर अगाडि हिँड्यो भने राम्रै पनि हुन्छ, नराम्रो गर्नु पऱ्यो भने गाह्रो हुन्छ, धेरै नै सोच आउँछ नराम्रो काम गर्नलाई। सम्धीहरू आउँदै हुनुहुन्छ अरे, यसो भेट दिनु पर्यो, यसो गफगाफ गर्नु पर्यो। यो एरियामा पनि धेरै नै सम्झनाहरू छ, सेयर गर्छु हजुरहरूलाई एक दिन यो गल्ली यो चोक। साँच्ची मलाई त याद नै नभइदिरहेको कि यो चुनावको माहौलमा भएर होला। होली आइसकेको छ नि त, अनि मैले चाहिँ ऊ पारी होलीको टी सर्टहरू देखेँ क्या, त्यही देखेर चाहिँ ट्याक्कै याद आइदिरहेको क्या। सो म चाहिँ अहिले छु यो जोरपाटी एरियातिर, यो जोरपाटी चोक भइहाल्यो। यताबाट तल गइन्छ उता थली साइडतिर, यहाँबाट उता बौद्ध, यता चाहिँ सुन्दरी जल साइड। फाइनली सम्धि आइसक्नु भएको छ। के छ त नयाँ नौलो? ल माया छ है सबैलाई। फेरि पनि हात मिलाउँ।
आफू एक्लै?
म एक्लै हो, को हुने यार, कोही छैन। जिन्दगी जिउने नै एक्लै हो नि अब, होइन र? के गरेर चाहिँ के र? ए हो र, टेक्नोलोजी हो।
टेक्नोलोजी।
कता जाने?
माथि जाने होला नि।
माथि?
माथि जाने
को साथी केटाहरू छ भने होइन?
केटाहरू छ भने म्यासेज गरेर थियो होइन, उनीहरूको छुट्टै डर राइड छ होला।
ओहो सक्दैन, डर राइड हो भने त अनि धुलो त लोड खाइन्छ र हामीले त। खाना खानुभयो?
खाना है अघि नै कल गर्ने बेलै हो।
ए ल ठिक छ, भनेपछि हामी माथितिर चल्ने हो त।
माथि जाने हो त।
ल खै के साह्रो माया लाग्यो बाइकको यार, यस्तो राम्रै छँदैछ, धुनु पर्ने रे, तर बबाल देखिरहेको छ। सो अहिले हामी वासिङ सेन्टरमा आएको छौँ, यसो बाइक वास गर्नु पर्यो भन्ने कुरा भयो। अनि आफ्नो त ठिकै छ, यहाँ मलाई आउन मन लागिरहेको थियो, जस आज आइयो। यो एरिया यस्तो छ। बाइकको टुक्रा टुक्रेछ नि त गाइज, के गर्नु यस्तै छ। चलाइ अलिक कडा भयो कि जस्तो लाग्यो यार। बाइक अघिसम्म त हिजोसम्म ठिकै थियो।
कहाँको भाँचेको?
खोइ यसमा त ध्यानै दिएन फेरि मैले। लड्नु पनि लडेको थिएँ त्यही भएर।
कसरी यस्तो भयो त?
वेल्डिङ गर्ने।
ओइलिङ गरे पनि यो बस्दैन अब, यत्तिकै चलाउने हँ?
गरिसकेको अगाडि एकचोटि। अगाडि एकचोटि गरिसकेको थिएँ।
अगाडि एकचोटि यहाँ चाहिँ गराएको थिएँ। सो बाइक दुइटै चाहिँ मजाले वास गरिसकेका छौँ, यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसो माथितिर गएर छोटो राइड गएर आउँछौँ। र कस्तो लागिरहेछ त?
दामी।
हामी
सम्झीसँग फर्स्ट टाइम भेट्यो होइन, त्यही पनि लाइभ दामी भेट्यो।
ल ठिक छ,
साथी चाहिँ यहाँ
मजा आइरहेछ नि।
भर्खर त सुरु हुँदैछ, के मजा आयो।
बाइक चाहिँ जो सेक्सी देखिरहेको छ क्या, त्यही बोतल बोकेको छ त, पानी लिन जान लागेको रहेछ।
यो रोडलाई चाहिँ भाइरल रोड भन्छ है साथीहरू। माथि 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 कस्तो रे अब यार। ल गाडी कहाँ जान्ला हो खासमा?
यता गाडी त जाँदैन होला त।
धुलो चाहिँ लास्ट उठ्छ यार फेरि। आमामामा कस्तो चिप्लेको टायर, एक गियरमा ह ह ह ह गरेर हिँड्नुपर्छ यार। म अगाडि जान्छु ल, म अगाडि जान्छु ल, धुलो उठ्छ क्या, अगाडि जान्छु भने के। अहिले त ठिकै हो यो बाटो, बर्खामा त यार डेन्जर हुन्छ भने। ओ यहाँ त बबाल बनाइछ यार अहिले त। अहिले त ठिक रहेछ बाटो त। यहाँनिर जम हान्नु पऱ्यो सानो हल्का आफूले सक्दो।
आपा कसले सक्नु नि अब।
कहाँ जाने? उतै जाने? फोटोसुट हुँदै रहेछ यता सानो। यताबाट उता बाटो छ र मलाई थाहा नै छैन यार। जाउँ न अगाडिसम्म, कहाँसम्म जाँदो रहेछ? हँ होला नि त अनि। ए तर छैन होला, यहाँबाट जान्छ होला हौ बाइक त। तर अँ यहीँ त सिँढी रहेछ जस्तो लाग्यो। ए जाने रहेछ, डबल लोड चाहिँ जाँदैन, डबल लोड जाँदै सिङ्गल त जान्छ बिस्तारै। ए लाठेहरू छँदैछौँ नि, जाँदैन। मलाई त थाहा नै थिएन कि यहाँ यस्तो छ भनेर। लग्न त लगाएर रहेछ केटाहरूले है, हेर न कस्तो बनाइसकेको रहेछ। उता के छ र ठाउँ उता छ र मलाई थाहै छैन। हुन्छ हुन्छ, मलाई थाहा छैन, म पनि फर्स्ट टाइम यता खै कहाँ जान्छु। उता के छ र दाइ तपाईँलाई थाहा छ? थाहा छैन? हेरेर आउँ क्या उता? हँ म त हाल्छु, म त त्यहाँ त हालेछु। ए मजाले आइहाल्छु। फोटो सोटो भिडियो सिडियो बनायौँ। अनि अहिले चाहिँ मैले चलाउन लागेको छु NX 200 white कलरको। को क्लच धेरै कमलो रहेछ नि, त्यही भएर त्यो अलिकति हार्ड फिल भइरह होला। जाउँ ल। ओए मजा आउँदो रहेछ है NX त। ल कस्तो देखिरहेको छ ग्याङ, सो कमेन्ट हान त। ओइ बवाल मजा आउँछ त के हो NX त यार, पिकअप चाहिँ बवाल हो यो बाइकको। सही हो सही हो, नाइस नाइस नाइस। ल यार मेरो फेरि हात एकछिनमै बसिहाल्छ के, नयाँ बाइकमा। ठिक छ ठिक छ, ल जाउँ ल। मेरो पनि कम छैन नि बाइक त। राइट। ए यो बाटो त ढलान गरिसकेको रहेछ यार, नाइस। चाँडो चाँडै विकास हुनु पऱ्यो क्या यसरी। ठिकै छ, अफरोड पनि एक्लै चाहिँ ठिकै हो। ओहो हो डेन्जर यार यो बाटो त के हो। आमामा स्कुटी हेर्नु न, स्कुटी कस्तरी नाचेको। ओहो ओहो केटाहरू आयो क्या होइन। Let's go let's go. आमामा फेरि यता त ध्वस्तै रहेछ नि त बाटो त। अलिकति पिकअप चाहिँ पुग्दैन होला है। ल तर एनएक्स चलाउन मजा आइरहेको छ यार मलाई। रिसाउने पो हो कि सम्धि यार फेरि मैले यसरी चलाएँ भनेर। स्मुथ रहेछ, मजाको रहेछ बाइक। क्लच हल्का धेरै नै लुज रहेछ यसको। सँगसँगै जानौँ ल। डबल लोड हिँड्न त त्यो बाइक ठिक छ क्या। सय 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 बवाल छ नि। लचक लचक हुन्छ त त्यो त, बवाल छ। अलिकति चिप्लेलाई के भन्ने डर चाहिँ हुँदो रहेछ यो बाइकमा। धुलो त फेरि लोत खाइन्छ नि आया पछाडि बसेपछि त। ए ए ए ए ओइ माथि भिर कस्तो दामी देखेको। मलाई चाहिँ फेरि यो बाइकहरू उठेर मात्र चलाउन मन लाग्छ है अफरोडमा, मजा आउँछ उठेर चलाउँदा। कस्तो देखिरहेछ मलाई? हो बब्बाल पिकअप दिने यार, सही हो यार पिकअप त माको के हो यस्तो। यतिकै केटाहरूले एनएक्स मन परायो होइन रहेछ नि त। आमा आज शनिबार फेरि मान्छेहरू टन्नै आएर रहेछ नि यो डाँडामा। हामी चाहिँ यहाँ तारेभिर आइपुगिसकेका छौँ र मेरो कपाल चाहिँ हेर्न सक्नुहुन्छ खतरै तरिकाले चाहिँ मुभ भइरहेको छ। कस्तो लाग्यो सम्धि हजुरलाई?
दामी झन् 150 चढेको।
मैले खासमा नाम नै 150 हाइलाक्स राखेको हो।
दामी हो। सरी यार, 150 भने हाइलक्स मात्र भन्नु पऱ्यो।
ल कस्तो लाग्यो सम्धिले चलाउनु भएको थियो
दामी भयो।
ए मलाई त मजा आयो नि।
है? तर पिकअप चाहिँ अलिक कम छ।
पिकअप चाहिँ अलि कम छ।
एनएक्स भइहाल्यो नि, देखि नै हाल्नुभयो होला। र यस्तै नै छ, हजुरहरूलाई देखाइ नै राखेको ठाउँ हो यो चाहिँ, यस्तो देखिरहेको छ। अनि तलतिर भने चाहिँ खै के भन्नु अब त्यो अब देखेरै बुझ्नु तपाईँहरूले। अनि आज शनिबार भएर चाहिँ मान्छेहरू टन्नै नै आइराख्नु भएको छ घुमघाम रेस्ट सेस आ ऊ सा ऊ गर्नको लागि। अब हामी पनि के गर्ने, हामी
हामी अब यहाँ टक्क खाजा खाने, टक्क लगाएर हल्का यस्तो टिकटक बनाउने होइन, त्यसो तलतिर जाने, भाइहरू फेरि भिडियो सिडियो सुट हुन्छ त्यहाँबाट, भिडियो सुट हान्दै हान्दै जाँदै त्यहाँबाट
आजको दिन खतम। बेरोजगारीको जिन्दगी
तिमीलाई यस्तो गीत गाउँछ थाहा भए म तिमीलाई भोइस अफ नेपालमा लान्थेँ यार।
अनि है। ल यार कस्तो अझै पनि समय छ।
समय छ है अझै पनि।
आज सम्धि दुईजनासँग भेटेको, रिङ्गटा चलाइदिएको नि।
रिङ्गाडो कसरी चलायो?
खै के के गर्न लायो लायो, मलाई त रिङ्गडा पो चलाइदिएर।
केही पनि गरेको छैन है, तिमी केटी भए पो त, केटालाई के गर्ने हामीले?
दियो दियो सबैले दियो।
फेरि अहिले
ठिक छ, हामी चाहिँ के हो रेस्टुरेन्ट के भन्ने के हो त्यसो क्याफे, एकदम बवाल रहेछ। यहाँ पनि हेर्न सक्नुहुन्छ।
कस्तो लाग्यो तिमीलाई?
मलाई बवाल लाग्यो यहाँ।
हामी प्रायः यहीँ आइरहेको हुन्छ। केटाहरू टक्क बिहान राइड जाने बेलामा यहाँ टक्क भेट्यो होइन, राइड गयो अनि फेरि फर्केर फेरि यहीँ मिटअप भयो सबजना। अनि मजाले छुट्टी।
ठिक छ।
ठिक छ त ठाउँ चाहिँ।
एकदम मलाई राम्रो लाग्यो। अनि आजको भ्लग चाहिँ यहीँसम्म है। अब कहाँ जान्छ?
अब कहाँ जानु त? घर।
यहीँसम्म अब।
कस्तो लाग्यो?
मलाई त बवाल लाग्यो।
लोयालिटी।
हँ?
लोयालिटी।
ल ठिक छ साथीहरू, आजको भ्लग चाहिँ यति नै। नेक्स्ट भ्लगमा भेट्नु पर्ने हुन्छ। जय नेपाल।